प्रधानन्यायाधीश जबरालाई रोक्न आइतबार पनि धर्ना दिने नेपाल बारको घोषणा। संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगमको केन्द्रीय कार्यालयमा धर्ना। चिनिया राष्ट्रपति सीलाई थप शक्तिशाली बनाउने प्रस्ताव पारित। गृहमन्त्रीलाई वरिष्ठ अधिवक्ता कार्कीको फोन, आधा घण्टाभित्र सर्वोच्च परिसरबाट सुरक्षाकर्मी हटाउनुहोस्। मूल गेटबाट कानुन व्यवसायीको धर्ना, वैकल्पिक बाटोबाट सर्वोच्च पुगे प्रधानन्यायाधीश। डीएसपी तिमिल सेनाको निधन भयो। प्रधानन्यायाधीश जबरालाई दाहालको आग्रह, राजीनामा वा पछ्यौत एक रोज्नुहोस्। कानुन व्यवसायीको जुलुसमा झडप, सर्वोच्च प्रवेश गर्ने भित्र गेट बन्द, दङ्गा नियन्त्रणका उपकरणसहित सुरक्षाकर्मी परिचालित। समुद्रसम्म नेपालको आफ्नै इन्टरनेट फाइबर जोड्ने भारतको बाटो। सुनचाँदीको मूल्य बढ्यो, मनागेका सहयोगी कार्यवाहक मन्त्री। नेपाल महिला क्रिकेट टिमको फ्लाइट छुट्यो, सडक मार्गबाट फर्किने। एउटै समयमा थुप्रै प्रचण्ड जन्मन सक्दैनन् भन्दै प्रचण्डको भनाई। केही ठाउँमा मौसम बदली, वर्षा र हिमपातको छैन सम्भावना। सर्वोच्चमा रमिता, मूल गेटमा धर्ना। अफ्ताब आलमको मुद्दा पेशी एक नम्बरमा। फुट्यो काङ्ग्रेस पौडेल समूह, प्रकाशमान एक्लै अघि बढे। एमाले अध्यक्षमा केपी ओलीको विकल्प छैन, अरू सबै पदमा चुनाव हुन्छ भन्दै महेश बस्नेतको भनाई। प्रचण्ड व्यक्ति नभई सही विचार, बलिदान सङ्घर्षको प्रतीक हो भन्दै प्रचण्डको भनाई। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारे न्युपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक गर्ने गरी अदालतमा धरना दिने भएको छ। बारको आह्वानका कानुन व्यवसायीहरूले शुक्रबार सर्वोच्चको मूल गेटमै धरना दिएका थिए, तर प्रधान न्यायाधीश जबरा वैकल्पिक गेटबाट अदालत प्रवेश गरेका थिए। धरनापछि विरोध सभालाई सम्बोधन गर्दै बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले आइतबार पनि धरना दिने बताएका छन् भने आफूहरू सडकमा जान नचाहेको तर सर्वोच्च प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर गेट बन्द गरेका कारण सडकमा धरना दिनु परेको उनले बताएका छन्। आइतबार नेपाल बारतर्फको सानो गेट बन्द नगर्न आग्रह गर्दै उनले भनेका छन्, हामी सर्वोच्च अदालतको प्राङ्गणमा धरना दिन्छौँ। विशेष गरी प्रधान न्यायाधीश जबरालाई रोक्न आइतबार पनि धरना दिने नेपाल बारले घोषणा गरेको छ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै समयमा थुप्रै प्रचण्ड जन्मन नसक्ने बताएका छन्। शुक्रबार पार्टी मुख्यालय पेरिस डाँडामा पार्टी प्रवेश गराउँदै उनले माओवादी आन्दोलन र प्रचण्डलाई प्रतिक्रान्तिकारीले सिद्धाउन खोजेको भन्दै रक्षा गर्न आग्रह गरेका छन् भने प्रतिक्रान्तिकारीहरूले अहिले हाम्रा आन्दोलनका उपलब्धिहरू उल्टाउने अभियानमा तारो माओवादी आन्दोलन र त्यसको नेताको हैसियतले प्रचण्डलाई नसिद्धाउनसम्म हुनुहुँदो रहनेछ भनिरहेका छन् भन्दै उनले भनेका छन्। प्रतिक्रियावादीहरूले क्रान्तिकारी नेतृत्व सिद्धाउन खोजेको प्रचण्डको जिकिर थियो भने प्रचण्ड भन्ने कुरा प्रचण्डले जन्माएको त होइन, नेपालको जनताले जन्माएको हो, तर हामी सबै लडेर निर्माण गरेको नि प्रचण्ड भन्ने व्यक्ति होइन। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैनन्। उनले भनेका छन्, थुप्रै मार्क्स लेनिन र माओ हुँदैनन्। एउटा समय र एउटा कालमा जनता आन्दोलन सङ्घर्ष बलिदानले पैदा गर्ने हो, सही विचारले पैदा गर्ने हो, सही निर्णयले पैदा गर्ने हो। यसलाई वर्ग सङ्घर्षको रूपमा प्रतिक्रियावादीहरूले सिद्ध्याउन खोज्छन्, जनताले त्यसलाई बचाउन खोज्छन् भन्दै बताइएको छ। जनयोद्धा कुनै लहरमा नभएको जिकिर गर्दै उनले एक्लै एक्लै अगाडि जाँदा छेदविच्छेद हुने तर्क गरेका छन् र उनले पार्टी एकताका लागि पूर्व माओवादी नेताहरूसँग छलफल भइरहेको पनि बताएका छन्। किरणले अर्को बाटो भन्यो, चल्ने कुरो भएन भन्दै बताइएको छ। विशेष गरी एउटै समयमा थुप्रै प्रचण्ड जन्मन सक्दैनन् भन्दै प्रचण्डले भनेका छन् र साथमा प्रचण्डले आफू व्यक्ति नभई सही विचार, बलिदान, सङ्घर्षको प्रतीक भएको समेत बताएका छन्। दर्शकबन्धु, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरेर सर्वोच्च अदालत परिसरबाट सुरक्षाकर्मीहरू आधा घण्टाभित्र हटाउन आग्रह गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरू आन्दोलनरत रहेका छन् भने नेपाल बार एसोसिएसनको आह्वानमा कानुन व्यवसायीहरूले शुक्रबार सर्वोच्च अदालतको मूल गेटमै नै धरना दिएका छन्। धरनाकारीहरूलाई रोक्न सर्वोच्च परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने त्यसप्रति आपत्ति जनाउँदै वरिष्ठ अधिवक्ता कार्कीले धरनास्थलबाटै गृहमन्त्रीलाई फोन गरेका छन्। त्यसैगरी कानुन व्यवसायीहरूको धरना छलेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत पुगेका छन् भने जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले शुक्रबार बिहानदेखि सर्वोच्चको मूल गेटमा धरना दिएका छन् भने जबरा बिहान 11 बज्ने लाग्दा मूल गेटको साटो 1 नम्बर गेटबाट सर्वोच्च अदालत प्रवेश गरेका छन्। सुरक्षाकर्मीहरूले उनलाई स्कर्टिङ गरेका थिए भने अरू न्यायाधीशहरू पनि वैकल्पिक गेट प्रयोग गरेर सर्वोच्च अदालत पुगिसकेका थिए। त्यसैगरी वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिने कि पछ्यौत फर्किने भनेर रोज्नुपर्ने बताएका छन्। नेपाल बार एसोसिएसनको आह्वानमा सर्वोच्च अदालतको मूल गेटमा धरना दिएका कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै दाहालले भनेका छन्, समय बित्दै गर्दा पछ्यौतको बाटोमा जानुपर्ने हुन्छ भन्दै बताइएको छ। समय अझै घर्किन सकेको भन्दै उनले तत्काल राजीनामा दिन आग्रह गरेका छन् र बारको लक्ष्य प्रष्ट रहेको भन्दै उनले त्यो पुरा नहुँदासम्म सर्वोच्चको मूल गेटमा धरना जारी राख्ने समेत सुझाव दिएका छन्। बार एसोसिएसनका पूर्वाध्यक्ष समेत रहेका दाहालले अब राजनीतिक दलहरू पनि चुप बस्न नसक्ने बताएका छन् भने दलहरूले मौनता नतोडी आफूहरूले आन्दोलन सरकार र दलहरूको अकर्मण्यतातिर पनि केन्द्रित हुने दाहालको चेतावनी रहेको छ। त्यसैगरी कानुन व्यवसायीहरूको जुलुस झडप भएको छ। केही पक्राउ परेका छन् भने प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा पछिका कानुन व्यवसायी र आन्दोलनरत कानुन व्यवसायीहरूबीच झडप भएको हो। सर्वोच्च अदालतको मूल गेटमा धर्ना दिन अगाडि बढेका कानुन व्यवसायीहरूसँग उनीहरूको केही बेर भनाभन भएको थियो भने त्यसपछि हात हलाल भएको थियो। प्रहरीले केहीलाई पक्रेर भ्यानमा राखेको थियो। तर काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले भने झडप नभएको र कसैलाई पनि पक्राउ नगरेको हामीलाई बताएका छन्। अहिले आन्दोलनरत कानुन व्यवसायीहरू सर्वोच्च अदालत अगाडिको मुख्य गेटमा भेला भएर धर्नामा बसेका छन् भन्दै बताइएको छ भने सर्वोच्च अदालत प्रवेश गर्ने भित्री गेटहरू सबै बन्द भएपछि उनीहरूले बाहिरी गेटमा धर्ना दिएका हुन् भन्दै बताइएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गर्दै आएको समूह फुटेको छ। पौडेल समूहका एक सदस्य पूर्व महामन्त्री प्रकाश मानसिंह आगामी महाधिवेशनमा सभापति उठ्ने गरी एक्लै अघि बढेका छन्। यससँगै पौडेल समूहले सभापति शेरबहादुर देउवा विरुद्ध आसन्न महाधिवेशनमा साझा उम्मेद्वार तय गर्ने सम्भावना टरेको छ। पौडेल समूहबाट सभापति आकांक्षी सिंह र अबेकल ढंगबाट अगाडि बढे महाधिवेशनमा प्रतिस्पर्धा गर्ने तयारीमा लागेका छन्। वरिष्ठ नेता पौडेलले आसन्न महाधिवेशनको रणनीति बारेमा पनि छलफल गर्न शुक्रबार बोलाएको भेलामा नेता सिंह नजाने भएका छन्। महाधिवेशन बारेमा छलफल गर्न केन्द्रीय कार्य समिति बैठक बस्नु अघि त्यसमा आफ्नो समूहले खेल्नुपर्ने भूमिका बारेमा छलफल गर्न पौडेल आफूपक्षीय पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। बैठक वसुन्धरा स्थित दियालो फुडल्यान्डमा शुक्रबार दिउँसो 2 बजे बस्नेछ भने बैठकमा महाधिवेशन लक्षित रणनीति बारेमा छलफल हुने पौडेल निकट केन्द्रीय सदस्यले जानकारी दिएका छन्। तर उक्त बैठकमा पूर्व महामन्त्री सिंह उपस्थित नहुने उनको सचिवालयले जनाएको छ भने त्यो मिटिङमा उहाँ जानुहुन्न, गएर पनि कुनै उपलब्धि छैन, औचित्य पनि छैन। सचिवालय स्रोतले हामीसँग बताए अनुसार देउवा र पौडेलबाट पार्टी चल्दैन भनिसकेपछि उहाँ पौडेललाई नेता मानेर बैठकमा जान जरुरी छैन भन्दै बताइएको छ। पछिल्लो समय नेता सिंह 13औं महाधिवेशनमा आफूले सघाएका नेता पौडेल विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुँदै आएका छन्। विशेष गरी कांग्रेसको पौडेल समूह फुटेको छ भने प्रकाशमान सिंह एक्लै अघि बढेका छन्। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाले आज देशभर वर्षा र हिमपातको सम्भावना नरहेको जनाएको छ। नेपालमा हाल कुनै पनि उल्लेखनीय मौसम प्रणाली सक्रिय नभएकाले आज वर्षा र हिमपातको सम्भावना नरहेको महाशाखाका मौसमविद निराजन सापकोटाले जानकारी दिएका छन्। आज बिहान देशभरका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको थियो भने दिउँसो प्रदेश 1, प्रदेश 2 र आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.6 डिग्री सेल्सियस मापन भएको छ भने दिउँसो तापक्रम बढेर 25 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले अनुमान समेत गरेको छ। दर्शकवृन्द, आईसीसी T20 विश्वकप एसिया छनौटका लागि बंगलादेश गएको नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले काठमाडौँ फर्किँदा हवाई मार्ग प्रयोग गर्न पाएन। कोभिड-19 प्रोटोकल पालना नगरेपछि नेपाली टोलीको ढाकाबाट काठमाडौँसम्मको उडान हुन नसकेको नेपाली क्रिकेट संघ क्यानले जनाएको छ भने नेपाली टोली बिहिबार स्वदेश फर्कने तय थियो, तर नेपाली टिम व्यवस्थापनले कोभिड-19 को प्रोटोकल पालना नगरेपछि नेपाली टोलीको फ्लाइट छुटेको हो। रुबिना छेत्रीको कप्तानीमा रहेको नेपाली टोलीको व्यवस्थापकमा टिमसँगै जयन्ती भट्ट पनि थिइन्। क्यानले फ्लाइट छुटेपछि अब सडक मार्ग हुँदै नेपाल फर्कने जनाएको छ भने कोभिड प्रोटोकल पालना नगरेको कारण गर्दा महिला राष्ट्रिय टोलीले ढाकादेखिको काठमाडौँसम्मको उडान छुटेको घोषणा गर्दा पनि खेद व्यक्त गर्दछौँ क्यानले बिहिबार विज्ञप्ति मार्फत भनेको छ। विज्ञप्तिमा अघि भनिएको छ, क्यानले यस विषयमा टिम व्यवस्थापनसँग औपचारिक प्रतिवेदन मागेको, अब नेपाली टोली सडक मार्ग हुँदै फर्कने र बेलुकासम्म नेपाल आइपुग्ने अपेक्षा समेत गरिएको छ। युएईमा हुने T20 विश्वकप एसिया छनौटका लागि तयारी गर्न बंगलादेश गएको नेपालले त्यहाँको बंगलादेश क्रीडा शिक्षा प्रतिष्ठान BKSP खेलेको 3 T20 अभ्यास सिरिज 2-1 ले जितेको थियो। नेपाली टोलीले कतारमा T20 विश्वकप अन्तर्राष्ट्रिय सिरिज खेल्ने तालिका समेत रहेको छ भने त्यहाँ 3 खेलको सिरिज खेलेपछि नेपाल युएई जानेछ। मङ्सिर 6 देखि 12 नोभेम्बर 22 देखि 28 सम्म हुने T20 महिला विश्वकप एसिया कप छनौटको पहिलो खेलमा नेपालले हङकङसँग खेल्नेछ भन्दै बताइएको छ। विशेष गरी नेपाली महिला क्रिकेट टिमको फ्लाइट छुटेको छ र सडक मार्गबाट नेपाल फर्किने बताइएको छ। दर्शकवृन्द, आज सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 94,400 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य आजको मूल्य 93,900 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले वृद्धि भएको छ। अघिल्लो दिन प्रति तोला 1270 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज कारोबार मूल्य भने 1285 रुपियाँ तोकिएको छ। विशेष गरी सुन र चाँदीको मूल्य बढेको छ। दर्शकबन्धु, चिनिया कम्युनिस्ट पार्टीका सीसीपीले राष्ट्रपति सी जिनपिङलाई थप शक्तिशाली बनाउने एक महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ। सीसीपीको केन्द्रीय बैठकको छैटौं सत्रमा ऐतिहासिक प्रस्ताव पारित भएको हो भने पार्टीका महत्त्वपूर्ण उपलब्धि र ऐतिहासिक अनुभव सम्बन्धी महत्त्वपूर्ण प्रस्ताव पारित भएको सीएनएनले जनाएको छ। पार्टीको 10 वर्ष इतिहासमा तेस्रो पटक पारित भएको ऐतिहासिक प्रस्ताव मार्फत राष्ट्रपति सीले आफ्नो अधिकारलाई दस्तावेजीकरण गर्दै पछिसम्म शक्तिशाली बन्ने र भविष्यमा आफ्नो विरासत राख्न चाहेको देखिन्छ। सीसीपीले ऐतिहासिक प्रस्ताव पारित गरेको त्यो तेस्रो पटक हो भने यसअघि सन् 1954 र 1981मा पारित ऐतिहासिक प्रस्तावको माओ तुङ र देङ लियोपिङको शक्ति एवं अधिकार थप मजबुत बनाएका थिए। सरकारी समाचार माध्यम सिन्हुवाद्वारा बिहिबार प्रकाशित एक वक्तव्यमा सीको नेतृत्वमा पार्टीले यसअघि समाधान हुन नसकेका तर एजेन्डामा रहेका कैयौं अप्ठ्यारा समस्या समाधान रहेको र अपेक्षा गरिएका तर हुन नसकेका कैयौं कार्य सम्पन्न भएको छ भन्दै उल्लेख गरिएको छ। त्यस्तै प्रस्तावमा पार्टी सबै सदस्यहरूले एकताबद्ध भई काम गर्ने कुरालाई सुनिश्चित गर्नका लागि केन्द्रीय समिति र पार्टीभित्र कमरेड सीको आधारभूत पोजिसनलाई दृढतापूर्वक समर्थन गर्ने र केन्द्रीय समितिको आधार समितिको केन्द्रीय एवं एकीकृत नेतृत्वलाई ढाडस दिने उल्लेख गरिएको छ भन्दै बताइएको छ। विशेष गरी चिनिया राष्ट्रपति सीलाई थप शक्तिशाली बनाउने प्रस्ताव पारित गरिएको छ। दर्शकबन्धु, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै विद्यार्थी संगठनहरूले नेपाल आयल निगमको कार्यालय अगाडि धरना दिएका छन्। मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिने उद्देश्यले शुक्रबार बिहान 10 बजे विद्यार्थीहरूले नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। धरनामा सहभागीहरूले खाना पकाउने ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने र नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले राजीनामा दिनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। धरनामा सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायत दल सम्बद्ध विद्यार्थी संगठनका नेताहरू सहभागी भएका थिए। पेट्रोलियम पदार्थको पछिल्लो एक मूल्य वृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनेरास्ववियुले पनि सरकार विरुद्ध आन्दोलन गर्दै आएको छ। सरकारले पछिल्लो पटक यही कार्तिक 24 गते पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य वृद्धि गरेको थियो भने पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले र खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपियाँले बढाइएको छ। विशेष गरी संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगमको केन्द्रीय कार्यालयमा धरना दिएको छ। दर्शकबन्धु, नेपालले समुद्रसम्म आफ्ना इन्टरनेट पहुँच विस्तार गर्न अध्ययन सकिएको छ भने नेपाल दूरसञ्चार प्राधिकरणले परमादर्श मार्फत यसबारेमा अध्ययन गराएर प्रतिवेदन तयार गरेको हो। प्रतिवेदन कार्यान्वयनमा आए पनि नेपालले भारत हुँदै समुद्रसम्म आफ्ना नियन्त्रणमा रहने अप्टिकल फाइबर जोड्नेछ भने नेपालले हाल भारत र चीनका विभिन्न चारवटा नाकाबाट इन्टरनेट भित्राइरहेको छ। विभिन्न देश र महादेश जोडिने गरी समुद्रभित्र इन्टरनेटका तार बिछाएका हुन्छन्, जो सञ्चालनमा सिधै जोडिने नेपालले तयारी अघि बढाएको लामो समय भइसकेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालका अनुसार समुद्र आफ्नै फाइबर मार्फत जोडिने परियोजना बारेमा 3 दिन अघि मात्रै प्रतिवेदन प्राप्त भएको छ भने देशभित्रको इन्टरनेटलाई आफ्नै सूचनाको अन्तर्राष्ट्रिय महामार्गसँग जोड्ने योजना अनुसार प्राधिकरणले यस्तो अध्ययन गरेको हो। अध्यक्ष खनालका अनुसार अब नेपालले भारतबाट समुद्रसम्म नेपालको आफ्नै नियन्त्रणमा रहने फाइबर जोडिने गरी भारतसँग द्विपक्षीय वार्ता अघि बढाउनेछ भने भारतमा बिछाएको अप्टिकल फाइबरलाई नै भाडामा लिएर समुद्रसम्म पहुँच बनाउँदै उनले भनेका छन्। त्यसपछि आफ्नै फाइबरबाट नेपाल विश्वव्यापी इन्टरनेट सञ्चालनमा आबद्ध हुनेछौँ भन्दै बताइएको छ। विशेष गरी समुद्रसम्म नेपालको आफ्नै इन्टरनेट फाइबर जोड्ने भारतको बाटो खुलेको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रौतहट नरसंहारका आरोपी तथा नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दाको पेशी तोकेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा मागेर कानुन व्यवसायीहरूले मूल गेटमै धरना दिएको अवस्थामा नै जबराले आलमको मुद्दाको पेशी तोकेका हुन्। उनको मुद्दाको पेशी न्यायाधीशहरू दीपक कुमार कार्की र कुमार चुनालको संयुक्त इजलासको 1 नम्बरमा रहेको छ। विक्रम सम्वत 2064 सालमा फागुन 27 गते नेपाली कांग्रेसका नेता आलमको घर नजिक बम बनाउने क्रममा बम विस्फोट हुँदा घाइते 8 जनालाई आलमले इँटा भट्टामा जलाएको अभियोग लागेको थियो भने बम विस्फोट घटनाका संलग्न 2 जना मध्ये बयानका उनलाई 2076 सालमा असोज 26 गते पक्राउ गरिएको थियो। यस्तै सोही इजलासमा सञ्जय कुमार शाहको मुद्दा पेशी पनि दोस्रो नम्बरमा छ भने सर्वोच्च आज विभिन्न 8 इजलासमा 100 भन्दा बढी मुद्दाको पेशी तोकिएको छ। जबराले आफ्नो इजलास भने आजका लागि राखेका छैनन्। दर्शकबन्धु, गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेको कार्यकक्षमा दुईवटा टेबल रहेको छ। एउटा टेबलमा लेखिएको छ राजीव गुरुङ तथा युवा खेलकुद मन्त्रालय। यो टेबलको दायाँमा पर्ने गरी भित्तामा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको तस्बिर राखिएको छ। मन्त्रीको टेबलको आडमै अर्को टेबल राखिएको छ भने टेबलमा राखेको नेमप्लेटमा लेखिएको छ रोनित गुरुङ कार्यवाहक तथा प्रवक्ता। गत मंगलबार मन्त्रीको कार्यकक्षमा मनाङ्गे अनुपस्थित थिए र रोहित त्यही सोफामै बसेर भेट्न तथा योजना माग्न आउनेहरूलाई फाइल हेर्दै थिए। मन्त्री कार्यवाहक तथा प्रवक्ता पदको अनौठो मात्र होइन, कुनै पनि नियम कानुनले नचिन्ने पद हो। तर गण्डकीको खेलकुद मन्त्रालयमा पछिल्लो समय यही दृश्य देख्न सकिन्छ। गण्डकी प्रदेश सरकारले बनाएको मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन अनुसार मन्त्रीले एकजना शाखा अधिकृत र एकजना नायब सुब्बा सहरको स्वकीय सचिव र एकजना कार्यालय सहयोगी राख्न पाउने अधिकार रहेको छ। मन्त्रीको कार्यकक्षभित्रै नियममै नभएको कार्यवाहक तथा प्रवक्ता पद कसरी आयो त भन्ने प्रश्न पनि आएको छ। रोनितले जवाफ दिएका छन्, यसबारेमा मन्त्रीज्यू हिँडिरहनुपर्छ, त्यसैले मलाई कार्यवाहक दिनुभएको छ। मन्त्रालयको काम र अन्य विषयमा अध्ययन गरेर बोल्नुपर्छ र प्रवक्ताको जिम्मेवारी पनि पाएको छु भन्दै उनले भनेका छन्। विशेष गरी गण्डकी प्रदेशका खेलकुद मन्त्री मनाङ्गेका सहयोगी कार्यवाहक मन्त्री पनि राखिएको छ। दर्शकबन्धु, इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरीको इन्चार्जको रूपमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी लोकनाथ तिमिल्सेनाको निधन भएको छ। दशैंमा बिरामी भएका तिमिल्सेनाको शुक्रबार बिहान उपचारका क्रममा निधन भएको सप्तरी प्रमुख एसएसपी राजेन्द्र प्रसाद धमालले बताएका छन्। उनको नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा निधन भएको हो भने उहाँ केही पहिला कोरोना पोजिटिभ पनि हुनुभएको थियो, तर पछि ठिक हुनुभएको थियो एसपी धमालले भनेका छन्। तर उहाँको फोक्सोमा समस्या देखिएपछि उपचार गराइरहनु भएको थियो भन्दै बताइएको छ। यानि कि डीएसपी तिमिल्सेनाको निधन भएको छ।
दर्शकवृन्द, नेकपा एमालेका केन्द्रीय सदस्य महेश बस्नेत अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। एमालेका युवा नेताहरूमा चाँडै राजनीतिक उचाइमा लिने मध्ये उनी एक हुन्। भरतपुरमा कुनै पनि बेलामा अस्तित्वको सङ्घर्ष गर्ने एमालेलाई बस्नेतले पहिलो पार्टीका रूपमा उभिने अवस्थामा पुर्याएका छन्। चाँडो राजनीतिक उचाइ लिएका उनले महेश बस्नेत पटक पटक फरक खालका विवादमा पनि जोडिने गरेका छन् भने अझै पनि आन्दोलन गर्नुपर्दा महेश बस्नेतलाई नै अध्यक्ष ओलीले अघि सार्छन्। कुनै समय माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएल विरुद्धको युथ फोर्स नेतृत्व बस्नेतले नै गरेका थिए। 2054 सालमा स्थानीय निर्वाचनमा 22 वर्षकै उमेरमा भक्तपुरको गुन्डो गाविस अध्यक्ष जितेर चर्चामा आएका उनी राजनीतिमा चतुर खेलाडी मानिन्छन्। बस्नेत अहिले एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा पदाधिकारी पदमै लड्ने गरी तयारी गरिरहेका छन् भने भक्तपुर क्षेत्र नम्बर 2बाट सँगै सांसद उनी आफ्नो नेतृत्वमा भक्तपुरको विकासले गति लिएको बताउँछन्। एमालेको 10औं महाधिवेशन एक कोसीढुङ्गा साबित हुने दावी महेश बस्नेतले दावी गरेका छन्। विशेष गरी एमाले अध्यक्षमा केपी ओलीको विकल्प छैन, अरू सबै पदमा चुनाव हुन्छ भन्दै महेश बस्नेतले भनेका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।